आयुष्मान यहाँ आऊ।
ल्याउनु।
ढोका नआउनु।
ल गाउन तिमी पनि हाल न।
हल्ला गर्नु पर्यो नि, बल्ल छोड्छ। बोल्दै बोल्नुहुन्न खै त।
ल तपाईँहरू सबै पुजार सार्के भन्नु होला है।
पुजार सार्के।
ल सबैजना भन्नु त फेरि एकचोटि।
पुजार सार्के। माया गर अङ्कललाई खै, पल्सा अङ्कललाई माया गरेको आयुष्मान। माया गरेको खै मेघराज खत्री अङ्कललाई। Thank you. खै मोबाइल दिनु न। रोक्नु रोक्नु। आयुष्मान यहाँ आऊ। यता यता यता। उता बस तिमी, जाऊ उता कुर्सीमा बस। अहिले म किन्छु अनि खाने है।
हस्, सबैभन्दा पहिला धेरै धेरै जेठ 10 गते बुद्ध जयन्तीको अवसर पारेर एउटा फिल्म रिलिज भएको थियो। यो अहिले देशव्यापी रूपमा एकदम चर्चामा छ। चलचित्र पूजा सार्कीको टिम यति बेला नेपालगञ्जमा हुनुहुन्छ र टिमतर्फबाट मैले सबैभन्दा पहिला मेरो एकदम my dear दाई गिरीश रावत दाई, चलचित्र आइएम सरीदेखि नै हाम्रो परिचय थियो। त्योदेखि आजको दिनसम्म पनि हामी दाजुभाइको रूपमा छौँ। त्यसै गरी अहिलेको सबैको मनको ढुकढुकी र सबैले मन पराएको सबैको माया र एउटा भनौँ न एउटा देशको गहना पल शाहज्यू पनि आज नेपालगञ्जमा हुनुहुन्छ। त्यसै गरी चलचित्रको मिडिया र यससँग जोड्ने कुराहरू र यो मिडियासँग जोडेर सम्पूर्ण कुराहरूको एउटा जिम्मेवारी वहन गर्नुभएको जीवन पराजुलीजी, जो यो चन्द्रागिरी वडा नम्बर 1बाट निवर्तमान अध्यक्ष सन्तोष खड्काज्यू, जो अहिले नेपालगञ्जमा स्टार लाइटसँग आबद्ध पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै welcome. त्यसै गरी मिलन कुँवरजी, जो धनगढीमा रहेर व्यवसाय गर्दै हुनुहुन्छ र यो फिल्मको शुभचिन्तक पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी पौलजीको टिममा चाहिँ अमित चन्दजी हुनुहुन्छ। त्यसै गरी हेड स्टाइलिस्ट हामीले जुरीजीको नाम धेरै सुनिरहेका छौँ, उहाँ पनि हुनुहुन्छ। त्यसै गरी ज्ञानु जो नेपालगञ्जवासी नै हुनुहुन्छ, सो यो टिममा आबद्ध हुनुहुन्छ भने प्रकाशजी पनि यो टिममा यहाँसम्म आइसक्नु भएको छ भन्ने हामीलाई चलचित्र पत्रकार सङ्घ बाँके शाखा नेपालगञ्जको तर्फबाट यहाँलाई हार्दिक स्वागत र यो प्रतिनिधि गर्नलाई नितेश दाइज्यूलाई मैले अनुरोध गरेँ।
यति सम्मान पाएपछि हजुरको हल चाहिँ संसारकै सबभन्दा उत्कृष्ट हल बनोस्।
यो गादा भनेको शुभकामना छ भने माला चाहिँ हामी उत्सवको रूपमा लगाउँछौँ र यो आजको दिनमा यो चलचित्रले जुन माहौल बनाएको छ, यो माहौल सम्भवतः हामीले अपेक्षा गरेको भन्दा धेरै नै राम्रो भएको छ र यो इन्टायर टिमको ठुलो योगदान पनि हो। जसरी अहिले देशव्यापी रूपमा विश्वव्यापी रूपमा भनौँ चलचित्र पूजा सार्कीले एउटा राम्रो स्थान बनाएको छ, यसको लागि धेरै धेरै शुभकामना यहाँहरूलाई र अझै पनि यो फिल्मले अझै राम्रो गर्दै जाओस्। नेपाल र विदेशका केही हलहरूमा अझै पनि चलिरहेको छ भने अझै धेरै देशहरूमा जान बाँकी नै छ। फेरि पनि धेरै धेरै शुभकामना चलचित्र पत्रकार सङ्घ नेपाल बाँके शाखाको तर्फबाट म अध्यक्ष रामचन्द्र पौडेल।
धन्यवाद, धन्यवाद, धन्यवाद।
र अब हामी अलिकति सानो इन्टरेक्सन गर्छौँ। यहाँहरूलाई लागेका जिज्ञासा, यहाँहरूलाई लागेका प्रश्नहरू केही छन् भने यहाँले टिममा राख्न सक्नुहुन्छ र टिमले त्यो प्रश्नलाई आत्मसात गर्दै त्यसको रिप्लाई गर्नुहुनेछ। अब भने हामी अन्तर्क्रिया सुरु गर्दैछौँ। अन्तर्क्रिया कार्यक्रम भने अब सुरु भइसकेको छ।
ल कोसिस गर्नुहोस् विक्रम सर, अध्यक्ष।
नमस्कार, म विक्रम बुढा छेत्री, म चाहिँ चलचित्र पत्रकार सङ्घ बाँकेको सचिव, तर म अलि यतातिर छु। म यो अन्तर्क्रिया
कसैको घरा होस् या चिया पसला, छोरी छिटो नहर्नु, भाँडा नमाज्नु र आफूले चाहे आफ्नो खुसीले जोसुकैसँग पनि बिहा गर्नु। सही कुरो, सही कुरो, सही कुरो।
एकदम माया डिमान्डहरू अहिले हामीले देखि नै रहेको छौँ। विशेष गरी अस्ति वेडनेसडे मात्रै हामीले सिनेवेलको पहिलो रिपोर्ट होला अल डे अल सो हाउसफुल पनि भएको छ होइन। त्यसको लागि म सबै दर्शकदेखि लिएर
मलाई
यसको डिमान्ड एकदम राम्रो छ। पूजा सार्की मुभी हाइप पनि एकदम छ, ट्रेन्डिङमै छ अहिले होइन। त्यही भएर सायद यस्तो नेपाली मुभीहरू अझै यस्तै यस्तै बन्दै गयो भने भोलिको दिनमा हामी हल सञ्चालकलाई पनि एकदम राम्रो हुन्छ। एकदम राम्रो छ पूजा सार्कीको प्रोग्रेस यो साइडमा एकदम राम्रो छ। सबैजनालाई म एकदम धन्यवाद।
जुन हामीले अस्ति खबर पाएको थियौँ कि यहाँ एउटा रेकर्ड बनेको छ पूजा सार्कीको नेपाली फिल्मको इतिहासमा सिने रोयल कुनै रेकर्ड जुन दिनदेखि स्टार्ट भयो, विदेशी फिल्महरूको त अब चलमा थियो होला, नेपाली सिनेमाको इतिहासमा चाहिँ छ सो बिहानदेखि बेलुकासम्म।